भारतीय सेना हट्नुपर्छ भने फेरि नेपालको कुरा गर्दैछौँ कि हामी गर्न नपाउने?
यतिखेर चाहिँ यो सबै दलहरू चाहिँ हावा खान्छन् भनेर तपाईँले ल है भनेर राजीनामै दिएर हिँड्नुभयो। यथार्थ त ठ्याक्कै त्यस्तै पनि भयो। यो कसरी थाहा पाउनुभयो त यस्तो हुन्छ भनेर?
पछारेको भन्दा पनि देउबा र ओलीलाई दिएको चाहिँ भन्दा पनि 4 गुणा चाहिँ दण्ड नेपाली जनताले तिनवटा पार्टीलाई दिनेछ।
यी दुईलाई दिनेछ।
त्यो अनुपात यदि बालेन शाहको टोली र यता रवि लामिछानेको टोली अनि फेरि स्वर्णिम ओलीको आफ्नै टोली छ, त्यहाँ अहिले रासोपाभित्र कमसेकम मैले देखेँ 4वटा चाहिँ समूह छ। यसपल्ट प्रेम सुवाल जस्तो चाहिँ नि त्यो वडा पार्टीको मान्छे पनि हारे। हेर्नुहोस्, मैले त्यसलाई वडा पार्टी भने त्यसलाई भक्तपुरभन्दा काहीँ काहीँ उसले सङ्गठन विचार पनि गर्दैन, त्यो वडा चाहिँ कहिल्यै पनि ऊ बाहेक अरूले जित्दैन थियो पहिला चाहिँ।
हो, पक्कै पनि। खासकुरा.com, यात्रा सत्यताको नजिकैबाट। हाम्रो बिचमा हामीसँग कुरा गर्नको निम्ति चर्चित अनुहार, सामाजिक अभियन्ता, पूर्व राजनीतिक कर्मी पनि भन्न चाहे, आङ्काजी शेर्पाजी हुनुहुन्छ। दाजु नमस्कार, सन्चै हुनुहुन्छ तपाईँ?
नमस्ते। हजुर,
निकै लामो ग्याप हो दाइ, कता हुनुभयो हुनुहुन्छ तपाईँ?
म गाउँमा चाहिँ अहिले हाम्रो यो सङ्घस्थान जन्तरामा ल्हासाला भन्ने एउटा देवभूमि छ, त्यो देवभूमिको चाहिँ नै विकासमा म तल्लीन छु।
हजुर हजुर हजुर।
सायद यो चैतको अन्तसम्म मेरो प्रोजेक्ट सक्छ होला, त्यसपछि अलि हल्का हुनेछु।
आङ्काजी शेर्पाले करिब 40 वर्ष राजनीति गर्नुभयो होइन?
हजुर
तपाईँको जीवनकालको राजनीतिको एउटा अनुमान चाहिँ वा अनुभव चाहिँ यो चोटिको चुनावमा देख्यो है। तपाईँ ठ्याक्कै यो चुनावमा चाहिँ तपाईँलाई कुनै पार्टीले आदिवासी जनजातिको कोटाबाट एक नम्बरमा राखेको थियो होइन?
हजुर।
यतिखेर चाहिँ यो सबै दलहरू चाहिँ हावा खान्छन् भनेर तपाईँले ल है भनेर राजीनामै दिएर हिँड्नुभयो। यथार्थ त ठ्याक्कै त्यस्तै पनि भयो। यो कसरी थाहा पाउनुभयो त यस्तो हुन्छ भनेर?
होइन, अब के अरे मर्निङ सोज the days भने जस्तै बालेन शाहको उदयले
हजुर
एउटा राजनीतिक तरङ्ग पैदा गरेको थियो। बालेन शाह पहिले मेयर थियो।
हजुर हजुर हजुर।
जब बालेन शाह रासोपामा प्रवेश गरिसकेपछि बालेन शाह आफै पनि एउटा इन्डिभिजुअल आइकन हो।
पक्कै पनि, पक्कै पनि।
अनि सम्भवतः हो बालेन शाह रासोपामा नजाँदो हो त रासोपाको यति नै चर्चा पनि आउने पनि थिएन, बन्ने थिएन, किनभने रासोपालाई धेरै के अरे नेताहरूले छोडिसकेका थिए होइन।
युथमा त पब्लिकली साँच्चै पपुलरै हो। यो माहौलै बन्दैन थियो।
र बालेन शाहको रासोपाभित्रको इन्ट्री एकदम सनसनीपूर्ण रह्यो र त्यसपछि मलाई अनुमान भयो कि अब चाहिँ यो गतिले चाहिँ हो भने पुराना दलहरूको चाहिँ दिन गए जस्तो मलाई लागेको थियो। र फेरि मेरो आफ्नै पार्टीमा पनि त्यो खालको चाहिँ फरियावाद, नातावाद, किरवादको त्यो चरित्र प्रदर्शन भइसकेपछि अब काहीँ नपाएर यत्रोजना महिलाहरू छन्, काहीँ नपाएर आफ्नै स्वास्नीलाई जनजातिको चाहिँ पहिलो नम्बर पहिला पनि राख्यो, अहिले पनि राख्यो, पटक पटक उसले मात्र अवसर पाउनु यो पार्टीले पहिचानको मुद्दा होइन, यो पार्टीले चाहिँ नि फरिया बोकेर हिँड्ने पार्टी भन्ने मैले अनुमान गरिसकेपछि मैले राजनीतिकबाट नै कुनै पार्टीमा प्रवेश नगरिकन यो राजनीतिक पार्टीमा राजनीतिकबाट नै मैले सन्यास लिएँ।
हजुर। पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ तपाईँ?
अहिले हाम्रो यो मेरो चाहिँ के अरे पहिला हामी पुजारी रहेको एउटा चाहिँ बहुधार्मिक एउटा तीर्थस्थल छ देवभूमि, जसलाई चाहिँ हिन्दूहरूले चाङ्गीस्थान, हामी शेर्पाले ल्हासाला, स्थानीयहरूले चाहिँ जन्तरामा भन्छ।
हजुर। हजुर हजुर।
त्यसको चाहिँ अहिले पूर्वाधार विकासमा म लागेको छु। झन्डै झन्डै अहिले मङ्सिरबाट हामीले सुरु गरेको यो चैत वैशाखभित्र त्यो चाहिँ अलमोस्ट कम्प्लिट नै होला छ।
सकिँदैछ। ओके। नेपालमा नि दाइ राजनीति रेजिम चाहिँ डरलाग्दो तरिकाले परिवर्तन भयो क्या। एक त भदौ 23-24 को यो एउटा उपलब्धि पनि होला, वा त्यो आन्दोलनलाई संस्थागत गर्ने पक्ष पनि होला यो होइन। तर यथास्थितिमा रहेका केपी ओली र गगन थापाहरू पनि हारे क्या। अब यी अन्य साना भुँडे टाकुरे पार्टीको त के कुरा गर्ने होइन। यी जुन हेभी वेट देखिएका केपी ओलीले त्यो क्षेत्रमा कहिले नहार्ने जस्तो खालको एउटा दम्ब भएको क्षेत्रको झापा 5, त्यसै गरेर गगन थापाको कुराहरू छ होइन। गगन थापा त युवामा लोकप्रिय काङ्ग्रेसी नेता थिए, उनी पनि हारे। तर तिनीहरूको ठाउँमा जित्ने भने चाहिँ अब झापा 5 को त कतै न कतै अलिकति हेर्न लायकै छन्, तर जहाँबाट गगन थापा हारे, गगन थापालाई हराउने चाहिँ डाक्टर अमरेश कुमार सिंह होइन। यिनीहरूको फेरि पनि अब गगन थापालाई हराउने पनि तिनै एउटा विवादित छविका युवा क्या। कसरी हेर्नुहुन्छ दाइ?
यस्तो हो, अब यो पार्लिमेन्ट्री डेमोक्रेसीमा माननीयहरूले निर्वाचन क्षेत्र फेर्दै हिँड्नु त्यो अनैतिकता हो।
होइन? निर्वाचन क्षेत्र फेर्दाखेरि के सङ्केत जान्छ भने त्यो माननीयले आफू निर्वाचित क्षेत्रमा यथेष्ट काम गर्न सके, जनताको विश्वास के अरे प्राप्त गर्न सकेर र हार्ने डरले अर्को निर्वाचन क्षेत्र परिवर्तन। त्यही कारण निर्वाचन आयोगले मलाई जहाँसम्म लाग्छ अब चाहिँ एउटा नियम बनाउनु पर्यो कि आफू निर्वाचित विजयी भएको निर्वाचन क्षेत्र अर्को पटकको निर्वाचनमा परिवर्तन गर्न नपाउने। यदि माननीय हुने हो भने अनिवार्य त्यही निर्वाचन क्षेत्र। अब गगन थापा कपनबाट जितेको होइन, होइन 4बाट जितेको हो त, काठमाडौँ क्षेत्र नम्बर 4बाट।
हो, हो, काठमाडौँ 4बाट। हो,
अब आएर ऊ कहाँ गयो?
महोत्तरीतिर।
महोत्तरी गयो। यो त अवसरवादी भयो। जहाँ जहाँ पार्टी हो त्यही कारण के भन्छ
15 वर्ष त उनले यो काठमाडौँ 4मा शासन गरे, तर त्यहाँ भएको टटका र समस्या जो ढलको समस्या हो, खोलाखालीको समस्या त उनले छुँदा पनि छुएन।
अब हो, अब केपी ओलीले ठिकै गरे, झापा उसले छोडेन, हार्नु चुनावमा हारजित भन्ने कुरो स्वाभाविक कुरा हो, तर नैतिकता त उसले पनि प्रदर्शन गर्यो नि। र अब गगन थापा र केपी ओली होइन लगायत सबभन्दा त मलाई हाँस उठेको त यो के अरे भक्तपुरको प्रेम सुवालको वृत्त थियो त्यो एउटा ठाउँ।
हजुर।
यसपटक प्रेम सुवाल जस्तो चाहिँ नि त्यो वडा पार्टीको मान्छे पनि हारे। हेर्नुहोस्, मैले त्यसलाई वडा पार्टी भने त्यसलाई भक्तपुरभन्दा काहीँ काहीँ उसले सङ्गठन विचार पनि गर्दैन।
हो, पक्कै पनि।
त्यो वडा चाहिँ कहिल्यै पनि ऊ बाहेक अरूले जित्दैन थियो। पहिला चाहिँ नारायण बिजुक उसले जित्यो, अनि जहिले पनि उसको वृत्त जस्तो हुन्थ्यो, त्यो पनि पछाडि। योबाट प्रत्येक राजनीतिक पार्टीभित्र तुरुन्त एउटा समीक्षा बस्नु पर्यो कि हामीले के कुरा बिराए कि आज बालेन र रवि लामिछानेको रासोपा पार्टीले इतिहास रचेका यी सम्पूर्ण पार्टीहरू पछारे भन्ने कुरा समीक्षा गर्नुपर्छ है।
मान्छेहरूले चाहिँ फेक मतपत्र जस्तै अब 2 करोड कति 80 लाख जस्तो वा 1 करोड लगभग 1.5 करोड जस्तो भोट हाले 4 करोड जस्तो मतपत्र छापेका थिए भन्ने कतै कतै त्यो समाचार पत्रमा देखिन्छ।
त्यो हाम्रो नेपालीमा उखान छ, हरुवा गोरुको छेरुवा दाउ भन्ने होइन।
भनेपछि त्यो तथ्यहीन कुरा गरेको हो।
त्यो प्रत्येक निर्वाचनमा हार्ने मान्छेले फैलाउने भ्रमहरू हुन्, प्रोपागान्डाहरू हुन् होइन।
प्रोपोगन्डा।
अब एउटा कुरा चाहिँ म के विश्लेषण गर्न नेपाली जनता र आज तपाईँको चाहिँ मिडिया मार्फत पार्टीलाई पनि भन्न चाहन्छु भने हिजो पञ्चायत ढलिसकेपछि होइन, प्रजातन्त्र भनेको जनताका लागि जनताद्वारा निर्वाचित जनताले नै नेतृत्व गर्ने सिस्टम हो भनेपछि कोइराला परिवार बीपी आए। त्यसपछि निरन्तर प्रोपोगन्डा प्रजातन्त्रको मचाए। त्यो काङ्ग्रेसमा जस्तो परिवारवाद अरू कुनै पार्टीमा भने हर हमेसा के अरे त्यो के अरे बाली बादेखि अन्तसम्म मरुन आर्यघाटमा बस्नुसम्म गिर्जा र उसले खायो, देउबाले खायो। देउबाले त लास्टमा चुटाइ पनि खानु पर्ने अवस्था आयो है।
दम्पतिले नै भयो त।
त्यसपछि जनताको बहुदलीय जनवाद, विश्व कम्युनिस्ट क्रान्तिको बिगुल फुक्दै हँसिया हतौडा लिएर को आइपुग्यो? एमाले आइपुग्यो। जनताको बहुदलीय जनवाद, मार्क्सवाद, लेनिनवाद।
कम्युनिस्ट फेरि यो यसलाई चाहिँ हर्क साम्पाङले पछिल्लो समय यसरी प्रश्न पनि गरेका छन्।
सुन्नुहोस् न, मैले भन्छु, त्यो प्रोपोगन्डा मचाएर एमाले पनि शक्तिमा आयो।
हजुर भन्नुहोस्।
गर्यो के? आम जनतालाई सुखी र खुसी बनाउने काम त गर्न सकेन।
यथास्थितिमा जे थियो त्यही नै छ।
विकास देखाएर जनता मान्नेवाला छैन। जनता प्रत्यक्ष रूपमा आफू सार्वभौम सत्ता सम्पन्न भएको र आफ्नो आर्थिक अवस्था र आफ्नो चाहिँ जीवन स्तर चाहिँ उकासेको उनीहरू देख्न चाहन्छ। आज चाहिँ 80 लाख युवाहरू बेरोजगारी भएर विदेशमा गएका छन्। यस बाटा बनाउन्, साँगा बनाउन्, जेसुको बनाउन्, तुइन रिप्लेस हो, जेसुको मतलब छैनन्। त्यसले के त्यो तिनीहरू रिटर्न गरे त गरेन नि। या त के भन्नु पर्थ्यो आर्थिक विकासको लागि उद्योग धन्दा चल्नु पर्यो त्यो बाटोको ठाउँमा होइन। विकासका नाउँमा ठुल्ठुला चाहिँ महल बनाउनुको सट्टा उद्योग धन्दा चलाएर ती युवाहरूले खपत गर्न पाएको भए हो।
तर पूर्वाधार पनि चाहियो होला नि त दाइ।
त्यसपछि सुन्नुहोस् है, तेस्रो पार्टी आयो मुक्तिको बिगुल फुक्दै, जातीय मुक्ति, वर्गीय मुक्ति भनेर बन्दुक बोकेर चाहिँ प्रचण्डजी आउनुभयो।
त्यसले त कतै कतै तपाईँहरूलाई पनि प्रभाव त पार्नुभयो, प्रभाव पारे।
हो, मैले सबैलाई पारेँ।
अनि
400 सुन्नु, 619 उसमा के अरे संविधान सभामा 400 चाहन्छन् उसको मान्छे थियो, उसले पनि के गरेर ऊ पनि सिद्धियो। त्यसपछि आएर अब फेरि परिणाम र परिवर्तनको चाहिँ बिगुल फुकेर बालेन र रवि आएछ होइन।
रविहरू आएका छन्।
अब पनि के कोनि कस्ता कस्ता आयो मुसाको छोरा दिवाना भने जस्तै गरेर यत्रो सङ्गठन भएका पार्टीहरूले केही गर्न नसकेको अवस्थामा नेपाल भनेको एउटा ठुलो के अरे शक्तिशाली राष्ट्रको बिचमा स्वतन्त्रता सार्वभौमिकता अहिले हामीले अनुभूति गर्न नपाइरहेको खण्डमा अब रवि लामिछाने र बालेन शाहको लागि सबभन्दा पहिलो चुनौती त कालापानी लिपु लेकबाट भारतीय सेना हटाउन सक्छ सक्दैन?
दुई तिहाईको सरकार छ होइन?
मस्ट दुई तिहाईको टक्कर लिन सक्नु पर्यो। चिनले हाम्रो भूमि अतिक्रमण गर्छ, भारतले हाम्रो भूमि अतिक्रमण गर्छ, त्यो फिर्ता गर्न सक्छ सक्दैन? 80 लाख नेपाली युवालाई खाडी मुलुकबाट नेपालमा फिर्ता ल्याएर पूर्वाधार नगरिकन फेरि 80को ठाउँमा 1,20,000 4 वर्षमा पुग्छ भन्यो भने यिनीहरूको पनि हालत। हिजो देउबालाई के गरे, केपीलाई के गरे म जान्दिनँ, तर अर्को 4 वर्ष अर्को भाग्नु पनि त डरलाग्दै कुरा हो नि त।
केपी हेलिकप्टरबाट भागे, अब यिनीहरू कसरी कहाँबाट भाग्ला? केबाट भाग्ला नि त अब?
सिटिङ प्रधानमन्त्री भाग्नु भनेको त त्यो पिटेको भन्दा डरलाग्दो भयो नि त।
हो, डरलाग्दो, डरलाग्दो।
हो, अब 4 वर्षभित्र जनताले अपेक्षित गरेको रासोपालाई दिएको, घन्टीलाई दिएको भोटको अपमान हुने गरेर यदि त्यो कमिसन भ्रष्टाचार होइन फरियावादमा यदि लिप्त भयो भनेदेखि मैले भन्छु पहा पछारेको भन्दा पनि देउबा र ओलीलाई दिएको चाहिँ भन्दा पनि 4 गुणा चाहिँ दण्ड नेपाली जनताले यी नयाँ पार्टीलाई दिनेछ।
यी दुईलाई दिनेछन्।
त्यही कारणले म के भन्छु भन्दाखेरि विगतको इतिहास पञ्चायत पछारेर काङ्ग्रेस होइन, हँसिया हतौडा र मार्क्सवाद लेनिनवाद र बहुदल जनवादको बिगुल फुकेर एमाले, त्यसपछि जातीय मुक्ति, क्षेत्रीय मुक्ति, पहिचान संसारका नारा लगाएर प्रचण्ड, त्यो बिचमा कमल थापा पनि प्रवेश गरे। तिनीहरूको हालत कस्तो भयो भन्दाखेरि अहिले अलमोस्ट जिरोमा भयो,
They are done लगभग लगभग होइन?
जिरो फिनिस होइन।
They are finished.
त्यही कारणले राजनीतिक पार्टीहरूको नेपालमा प्रवेश एउटा स्टन्टहरू दिएर, एउटा नारा लिएर उनीहरूको प्रवेश हुन्छ।
यो यही बिचमा नि दाइ धरानबाट श्रम संस्कृति भन्ने पार्टी उदायो, उसले आफूलाई देशको पाँचौँ शक्तिको रूपमा संसदमा पुर्यायो क्या। तपाईँको सुरुबाट कतै न कतै सदा सहायता रहेको जस्तो लाग्छ हर्क साम्पाङको काम व्यवहार अनि उनले जे गरिरहेको छ त्यो विषयलाई लिएर। यही बिचमा उदाएको यो पार्टीलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
एकदम राम्रो। मेयर साहबको विजयले मलाई खुसी तुल्याएको छ होइन। उहाँका चाहिँ केही साथी, अन्य दुईजना साथी पनि निर्वाचित भए, साथसाथै समानुपातिकमा राष्ट्रिय एउटा चाहिँ थ्रेसहोल्ड पनि क्रस गरेर अहिले उहाँ चाहिँ मेरो भित्र कति 5-6 जना 7 जनाको एउटा टिम भन्नु।
पाँचौँ, सातजना।
अब फेरि मेयर साहबले रवि लामिछानेले गरेको गल्ती गर्नु हुँदैन। मलाई गृहमन्त्री पायो भने म जान्छु होइन भने, म श्रम मन्त्री पायो भने म जान्छु भन्नुभयो भने रवि र उहाँको हालत सेम हुन्छ।
भनेको?
अब मेयर साहबलाई जनताले तपाईँलाई प्रतिपक्षमा खबरदारीको लागि त्यहाँ पठाएको, कुनै पनि हालतमा कुनै पार्टीसँग एलाइनमेन्ट गरेर चाहिँ सत्तामा पुग्नुभयो भने त्यो चाहिँ दुर्भाग्य हुनेछ।
है, फेरि पनि अधोगतितर्फ।
हो। अब हाम्रो के अरे उज्यालोको नायक कुलमानजीले पनि ठुलो गल्ती गर्नु,
उहाँले गरेको गल्ती के के हो?
ठुलो गल्ती चाहिँ के गर्नुभयो भन्दाखेरि, एक उहाँले पार्टी खोलेर आफै अध्यक्ष हुनुपर्ने भयो, अध्यक्ष अर्कालाई बनाउनु भयो।
सुरुमै पहिलो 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 कदम।
नम्बर 1 पार्टी नखोलेर स्वतन्त्र रूपले चाहिँ कुलमान र उसका चाहिँ 4-5 जना उम्मेदवार कहीँबाट चाहिँ प्रत्येक जिल्लाबाट कुनै एउटा चिन्ह लिएर स्वतन्त्रको नाम उठाइदिएको भए त्यो ब्रान्ड हुन्थ्यो, सारा संसार आएको थियो। अब पार्टी खोलेपछि त एमाले काङ्ग्रेस जस्तो मान्छेहरू त उहाँलाई त भोट हाले हेर्नुहोस्।
पक्कै पनि शहीद बनाउने एउटा हो।
हो, मैले पटक पटक भन्दै गरेँ, उहाँले बिना पार्टी स्वतन्त्र उम्मेदवारको एउटा एलाइनमेन्ट भनौँ न, ल यो चाहिँ हाम्रो कुलमानको चाहिँ समर्थकहरूको एउटा टिम हो भन्ने सङ्केत हुने गरेर खोलिदिएको भए कुनै पनि पार्टीले जस्तै अहिले रासोपालाई एमाले काङ्ग्रेसमा मतदान गरे मान्छेले पनि कार्यकर्ताले पनि भोट हाल्ने नि त, त्यस्तो अवस्था आउँथ्यो।
हो, टोटल्ली। किनभने जति मत खसेको छ त्यसको चाहिँ लगभग निकै ठुलो प्रतिशतमा उहाँहरू कहाँ गइरहेछन् भने हो हो।
हो हो, अब उम्मेदवारै नभएको ठाउँमा 700 मत खस्यो हेर्नुहोस् होइन। त्यही कारण मैले चाहिँ हाम्रो के अरे उज्यालोका नायकज्यूले हुन त म फुल सपोर्ट मैले उहाँलाई गरेँ। उहाँ हार्दाखेरि चाहिँ मलाई एउटा विश्लेषण के भन्दाखेरि नम्बर 1 उहाँले पार्टी नखोलिकन स्वतन्त्र उम्मेदवार दर्ज गर्नु त सारा संसारले उहाँलाई जिताइदिन्थ्यो
अर्को कुरा उहाँले त्यो बिचमा पार्टी नै बनाइसकेपछि फेरि
होइन। मैले भन्दैछु त, त्यो भनिसकेपछि हाम्रो उज्यालोको नायकज्यूले पहिला नम्बर 1 पार्टी नखोलेर स्वतन्त्र उम्मेदवार हुने एउटा राम्रो अवसर गुमाउनु।
पहिलो, दोस्रो कुरा उहाँको गल्ती पनि रासोपासँग ट्याक्कै रासोपासँग टाइअप नगरे भए पनि एउटा अब अलि बताइदिनुहोस् त।
अब पहिलो दोस्रो कुरा उहाँले पार्टी खोल्नुभयो भन्नुहोस्, त्यो पछि आउँछ, त्यो पछि आउँछ, म क्रमगत रूपमा भन्छु।
पार्टी नखोल्नु पर्ने पार्टी खोल्यो। पार्टी खोलेपछि ठिकै छ, त्यो पनि राम्रै छ। अध्यक्ष आफू हुनुपर्ने, अध्यक्ष कोही भइदियो, कुनै अमूर्त मान्छेले राखिदियो जसलाई कमै मान्छेले चिन्दछ, होइन होइन।
कुनै एबिसी कसैले अनरिकगनाइज पर्सन चाहिँ त्यहाँको प्रेसिडेन्ट भए।
अब त्यसपछि फेरि थपक्कन त्यही अनुसारले पार्टीको सङ्गठन निर्माण गरेर अगाडि बढ्नुपर्ने रवि लामिछानेसँग मिल्ने कुरा गर्यो। अब रवि लामिछानेसँग मिलेपछि थपक्कन मिलेर बसेको यति बेला पनि 6, 8, 10 सिट त जित्यो। फेरि चुनावको मुखमा उहाँ फर्किनुभयो। पार्टीमा पार्टी फुटाएर अथवा पार्टी बनाएर गरी सरकारमा जाने अथवा अब एलाइनमेन्ट हुने गरी नहुने, त्यसको नतिजा वामदेव गौतमलाई थाहा थियो। वामदेवले माले एमालेमा माले फुटा सरकारमा गयो, फेरि सरकारबाट फेरि फिर्ता आयो चुनावमा, ऊ नराम्रो ढङ्गले पराजित भयो, होइन। अशोकको पनि हालत त्यही हो। अशोकले पनि एमाले फुटाएपछि सङ्घीय समाजवादी बनाएपछि घरी सरकारमा जाने, खालि सरकारमा जाने र आउने खेल मात्रै भएपछि
के के बनायो बनायो उहाँको त त्यो 17 धातु 18 भिरिङ्गी पार्टी टाइपको पार्टीहरू मान्छेहरूसँग एलाइनमेन्ट गर्दै जानुभयो उहाँहरूले।
जनताले पत्याएन, होइन। उपेन्द्र र अशोक, होइन, त्यही त उपेन्द्र र अशोक राईको गल्ती के थियो भन्दाखेरि पहिचानको मुद्दा भजाएर सरकारमा जाने खेल मात्रै भयो कि पहिचानको मुद्दालाई खालि भजाउने खेल, एउटा चाहिँ मागी खाने भाँडा बनायो, होइन।
इभन तपाईँहरूले पनि त छोडेर हिँड्नुभयो।
अनि खेल चाहिँ के भनेको सरकारमा जाने नजाने। त्यसमा अब यो पार्टीले होइन मान्छे यति आमूल कि यो मन्त्रीमण्डल 12 भन्दा मन्त्रीमण्डल बन्नुहुन्न
रास्वपाको कुरा गर्दै हुनुहुन्छ तपाईँ।
हो। रासोपाले अब बुझ्नु पर्यो,
15 जना जस्तो बनाउने भन्ने होला सुनिन्छ, 15वटा जस्तो मन्त्रालयहरू चाहिँ बनाउने भन्ने सुनिन्छ।
के भन्नु, ठिक छ। अहिलेको जुन अनुपातमा विगतका चाहिँ पार्टीहरूले जुन प्रकारको सरकारको सङ्ख्या बनाएको छ, ठुला सङ्ख्या भाग पुर्याउनलाई सहायक राज्य प्लिज होइन, यो मन्त्री हुनुहुन्न, यतिको ठुलो चाहिँ राज मन्त्रालय हुनुहुन्न भन्ने मेरो पहिलो उसो हो, होइन। अनि जनताको जनजीविकासँग सवाल कुराहरू, वैदेशिक रोजगारीमा कस्तो झमेला छ, पासपोर्ट लिँदाको झमेला, सुन्नु न, मालपोत लिँदाको झमेला, नागरिकता लिँदाको झमेला, लाइसेन्स लिँदाको झमेला, त्यो झमेला मुक्त राज्य बनाउनु पर्यो, सुशासनको अनुभूति जनतालाई दिनु पर्यो।
पक्कै पनि दुःखद छ, एकदमै दुःखद छ। तर
र अर्को कुरा मैले भनेको छु, अब विकासको नाउँमा ठुला ठुला चिज बनाउने होइनन् कि ठुला ठुला उद्योग बनाउनु पर्यो। उद्योग बनाएपछि ती 80 लाख नेपालीका चाहिँ ती युवा होनहार युवाहरू जसले रासोपालाई भोट दिए ऊ यहाँ आउनेछन्, उसले अनि विकास उसले गरेछ उसको हातबाट। हर्क साम्पाङ मेयर साहबको चाहिँ एउटा श्रम संस्कृतिको एउटा चाहिँ परिकल्पना गरे जस्तै प्रत्येक चाहिँ ती युवाहरूले चाहिँ यहाँ विकास गरेछन्। तर त्यो विकास गर्न उसलाई त राज्यले रिटर्न गर्नु पर्यो नि, हो।
पक्कै पनि।
यो मोडालिटीमा जान पर्छ। र अब भ्रष्टाचारीको चाहिँ सम्पत्ति उसको मात्र होइनन्, उसको
होइन, पहिला उहाँले के भन्नुहुन्थ्यो, उडी उडी नाको डाँडी भाँचेर टुणी खेलमा झुन्डेर हान्न मन छ भनेर भन्नुहुन्थ्यो। अब उहाँ त एकदमै बडे मानको शक्ति भएर आउनु भएको छ।
ठिक छ, त्यो सुन्नु न, होइन, त्यो चाहिँ भने भौतिक रूपमा उहाँले हान्ने भनेको होइन, होइन, मिनेको त्यस्तो खालको निर्मम दण्ड सजायको व्यवस्था हुनु पर्यो कानुनले।
अब उहाँले त्यो हान्नु पर्यो नि त, हाम्रो पनि माग रह्यो क्या। होइन, त्यो जे हामीले उपमै मानौँ। हामीले दाइ, मैले तपाईँलाई यहाँ अलिकति के जस्तै माइतीघर मण्डलामा चाहिँ अहिले प्रोटेस्ट चलिरहेछ, त्यो तपाईँहरूलाई जानकारी छ कि छैन? हामी त गएर रिपोर्टिङ त गरेका छौँ, तर कति हामीले गरेको रिपोर्टिङ कति फलदायी भयो त्यो कालान्तरमा थाहा होला। त्यहाँ इनिसा विक भनिने 17 वर्षीय किशोरीलाई चाहिँ बलात्कार गरेर हत्या गरेको, निर्मम तरिकाले हत्या गरेको एउटा घटनाको त्यहाँनिर चलिरहेछ क्या प्रोटेस्ट। तपाईँ पहिचान र समानताको लागि आफ्नो जीवन पर्यन्त लडेको व्यक्तित्व, यो दलित, प्राय दलित महिलाहरूमाथि मात्रै, दलित किशोरीहरूमाथि, किशोरहरूमाथि मात्रै यस्ता खालका कुकृत्य किन हुन्छ दाइ?
अब तपाईँलाई विगतको कथा थाहा छ, दलितको छोरीले स्तन चाहिँ छोपेर हिँड्न नहुने पहिला कुनै जमानामा कानुन थिए। त्यसको विरुद्धमा एउटा अभियन्ताले मेरो स्तन हेर्नलाई मलाई न्याकेट बनाउने हो, तर मेरो स्तन नै म हेर्न दिन्न भनेर स्तनै काटेर एउटा प्रदर्शन गरेको एउटा ऊ पनि छ, होइन। अब नेपालमा के छ भन्दाखेरि सामन्ती वर्ग, शासक वर्गका छोराहरूले गरेका कुकर्महरू है, कुकर्महरू। हिजो राजा महेन्द्रका छोरा धीरेन्द्रले गरेको कुकर्म लुकाएको थिएन कि नमिता सुमिता काण्ड तपाईँलाई थाहा छ।
हो, पक्कै पनि हो।
त्यसपछिको कतिवटा घटना प्रचण्डको छोरा प्रकाश दाहालले पनि नगरेको होइन, ती कति कुरा त बाहिर आउँदा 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 पनि आएन होइन, होइन।
हो, कति आए कति आएनन् होइन।
त्यस कारणले चाहिँ अब ठुला ठुलाबाट चाहिँ के अरे चाहिँ जर्नल कर्नलका छोराछोरीहरू गर्दैन मान्छे छैन। हेर्नुहोस्, देशमा अहिले सामन्ती प्रथा छ, त्यसको चाहिँ छोराहरू होइन ले गर्ने अनैतिक कामलाई ढाकछोप गर्ने। मदन भण्डारीको हत्यारा पत्ता लाग्यो लागेन, अमर लामालाई चाहिँ मार्दै सिद्धियो, त्यसलाई खत्तम। अब चाहिँ रवि लामिछानेको ड्राइभरको हत्या भयो अथवा त्यहाँबाट अरूको भयो भए त्यो घरपट्टि चाहिँ केही नभए 6-7 दिन लुकाउँथ्यो होइन, उसलाई इभन बयानदारी पनि लिएन होइन।
एउटा गुटीको रूपमा तिनै थिए। हामीले यो जुन प्रकारले यो
त्यही कारण मैले यो सिनारियो तपाईँलाई के जोड्न खोज्छु भने अहिले एकजना हाम्रो निशा नि त उहाँको एलिसा यिनीहरू ठ्याक्क नाम चाहिँ अलिक अप्ठ्यारो छ, उहाँको माथि जुन बलात्कार एउटा चाहिँ के अरे जङ्गलमा त्यो पनि विभत्स ढङ्गले चाहिँ बलात्कार गरे, त्यसमा चाहिँ संलग्न मान्छेहरू छानियो होइन।
इनिसा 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 हो हो
अब अहिलेसम्म पोस्टमार्टम रिपोर्ट बाहिर आयो आएन म जान्दिनँ, तर त्यो सार्वजनिक हामीले यदि सार्वजनिक भए मैले पनि थाहा पाउँथ्यो नि त, म पनि त फलो गरिराख्ने मान्छे हो।
हो हो हो।
त्यही कारण यस्तो घटनामा जब जस्तै निर्मला पन्तको केस
निर्मला पन्त त्यतिकै डिसमिसै छैन।
मैले त्यति बेला भनेको थिएँ, त्यो वरिपरि निर्मला पन्तको घटना वरिपरि का सेनाका ब्यारेक्सहरू भित्र पनि अनुसन्धान थालिनुपर्छ होइन।
हो हो हो।
सेनाको ब्यारेक्सभित्र त कुनै मान्छेले अनुसन्धानै थालेन
अनि सेनालाई त्यो अनुसन्धान गर्ने वा त्यो एउटा त्यो घेरामा ल्याउने त फेरि पनि नेपालमा यो होइन छैन होला नि त।
होइन। हो, जब अपराधी कुनै न कुनै उच्च व्यक्तिसँग सम्बन्धित हुन्छ नि, त्यस्तो बेलामा त्यस्ता अपराधीहरूलाई दण्डित गरेको नेपालमा इतिहास छैन, उन्मुक्ति बाहेक दण्डित गरेकै छैन।
हामीले यो हजुर
र यो उहाँको अब आज तपाईँको मिडियाबाट भन्न चाहन्छु, त्यो अपराधी जतिसुकै शक्तिशाली होस् त्यसलाई आजीवन कैद कारावास हुनुपर्छ भन्ने चाहिँ म आज बहिनीको चाहिँ मुक्तिको लागि, आत्माको, अब उहाँको जीवन त हामीले फिर्ता ल्याउन सक्दैन, उहाँको आत्मा मुक्तिको लागि म त्यो के चाहिँ माग चाहिँ राख्न चाहन्छु।
यसै सँगसँगै भदौ 23 र 24 गते घटेका घटनाहरूको प्रतिवेदन पनि कार्की आयोगले सार्वजनिक गरेको छ क्या। तर सरकारलाई बुझाएको छ, सरकारले त्यो सार्वजनिक गर्न ढिलो गरिरहेको छ। ए के पाकिरहेछ दाइ? किनभने भदौ 23 र 24मा त देशमा मानौ नमानौ हाम्रो देशका धरोहरहरू जलेका छन्, सर्वोच्च अदालत जलेको छ होइन। त्यसै गरेर संसद भवन जस्तो एउटा सङ्घीयता वा यो देशको व्यवस्थालाई चलाउने त्यो जुन संसद भवन हो, त्यो पनि जलेको छ, सिंहदरबारै जलेको छ, जहाँ चाहिँ हाम्रो देशका शासन सत्ताहरू सञ्चालन हुन्थे होइन। अब त्यो चाहिँ खर्बौँको क्षति हामीले बेहोरेका छौँ। व्यक्तिगत प्रपर्टीको कुरा त अब यहाँ के के छ के के होइन, त्यो सार्वजनिक किन गर्न ढिलो गरिरहेछ दाइ?
मैले भनिसकेँ तपाईँलाई, अपराधी दण्डित किन गर्दैन, उच्च व्यक्तिसँग त्यसको सम्बन्ध हुन्छ, विभिन्न आयोगको प्रतिवेदन किन फ्ल्यास हुन्न, राज्य आफै नाङ्गिने भयो। रेशम चौधरीको केसमा लाल आयोगको प्रतिवेदन सार्वजनिक गर भनेर पटक पटक भन्यो, त्यसको लागि हामीले आन्दोलन गर्यो, अहिलेसम्म त्यो प्रतिवेदन सिद्धियो।
लाल आयोग अहिले पनि सार्वजनिक भएको छैन।
त्यो चाहिँ के अरे पेन्डोराको बक्स हो नि, त्यो थुनेको थुनेको छ, त्यसलाई खोल्ने ताकत कसै कोहीसँग छैन। यहाँ विभिन्न एयरलाइन्स दुर्घटना हुन्छन्, आयोग हुन्छ, प्रतिवेदन तपाईँले सुनाउँछ, सुनाउँदै सुनाउँदैन,
अब यो कार्की आयोगले पनि त्यही गर्न लाग्यो हो।
त्यही हो, त्यही हो।
यदि त्यही हो भने त तिनीहरू र यिनीहरूमा के फरक भयो त? त्यो सरकार र यो सरकारमा के फरक भयो?
त म होइन, अब यो सरकार त जनताद्वारा निर्वाचित सरकार होइन, कसैले टिपेर चाहिँ कुनै विदेशी शक्तिले टिपेर ल्याएर बनाएको प्रधानमन्त्री हुन्
फेरि नागरिक सरकार भनिरहेछ नि, यता विवादित बन्ला नि।
होइन। कसरी नागरिक सरकार भन्छ भन्नु न, नागरिक सरकार भने जेनजीले पनि परिकल्पना गरेको थिएन कि सायद 72 वर्षको बुढी यो देशको प्रधानमन्त्री हुन्छ भनेर। तपाईँले कल्पना गरेको थियो?
थिएन त्यहाँ।
देश प्रधानमन्त्री एक्स प्रधानमन्त्रीले चलाउने हो र एक्स जनरलले चलाउने हो र? होइन, यो देश त जनताद्वारा। अब रविले र बालीले चलायो भने हामी मान्दछु, किन जनताद्वारा निर्वाचित हो। त्यही कारण त्यस्तो व्यक्तिहरूले चलाएको यसले काम गर्न सक्दैन। अब आउने सरकार बालेनको चाहिँ सरकारले होइन, रासपा पनि भन्न चाहन्न, किन भन्दाखेरि जति पनि यो के अरे घन्टीमा मत आयो त्यो बालेनको चाहिँ क्रेडिबिलिटीले गर्दाखेरि आएको होइन।
तपाईँ एकदमै खरो एउटा अभियन्ता हुनुहुन्थ्यो कि तपाईँ विभिन्न मुद्दाहरूमा केन्द्रित भएर काम गर्नुहुन्थ्यो मान्छेको न्यायको लागि।
हजुर।
पछिल्लो समय चाहिँ कतै न कतै तपाईँ शिथिल भएको हो कि पनि भन्छन् क्या मान्छेहरू।
म होइन, मैले के अरे झन्डै झन्डै यो 70को उमेर नागेपछि म राजनीतिबाट चाहिँ सन्यास लिन्छु भन्ने मैले सोचेको होइन।
हजुर। हो। हो।
मलाई थाहा छ, होइन, मलाई थाहा छ मेरो लागि मृत्यु एकदम अपरिहार्य छ।
म आफैले पनि दाइ नगर्नुहोस् भनेर त तपाईँलाई अनुरोध गरेको थिएँ।
अब म कुनै पनि समयमा मृत्यु हुन सक्छु, भोलि हुन सक्छु, अब 10 वर्षपछि होला, म 15 वर्षपछि होला। मृत्युपछि मलाई थाहा छ मेरो आत्मा मर्दैन, मेरो आत्माले निरन्तरता पाउनुपर्छ, स्थानान्तरण हुन्छ भन्ने कुरो मलाई थाहा छ। म कमसेकम यहाँबाट सोलु जाँदा पनि के के आवश्यक छ म त्यो पूर्व तयारी गर्छु भन्दाखेरि जब मलाई थाहा छ मेरो मृत्यु हुन्छ भनेपछि मृत्युको लागि मैले पूर्व तयारी काम के गर्ने भन्दाखेरि केही पनि गरेको छैन। र अब बाँकी जीवन राजनीतिबाट सन्यास लिएपछि त्यो मृत्यु भइसकेपछिको मेरो आत्मा जुन प्रकारको चाहिँ अरू चाहिँ चिजमा स्थानान्तरण हुन्छ, त्यसको लागि म अहिले एक प्रकारको त्यो काममा म लाग्दैछु।
धर्मकर्ममा लाग्नु।
त्यति फेरि त्यसो भन्दाखेरि अङ्काजीले पहिचानको मुद्दा छोड्यो कि मार्थ होइन। मैले भने यो ज्यानमा एक मुठी सास जबसम्म खुट्टा तन्काएर होइन, शेर्पा सेवा केन्द्रमा हाम्रो चाहिँ मान्छेको सब राख्ने शेर्पा सेवा केन्द्र छ, जबसम्म म त्यहाँ पुग्दैन अङ्काजी पहिचानको लागि हरहमेसा आवाज उठाइरहने चाहिँ अङ्काजी हो। मैले राजनीतिबाट सन्यास लिएछु भने पहिचानको मुद्दा म सन्यास लिन्न।
तपाईँलाई अर्को
अर्को कुरा, विभिन्न धार्मिक अल्पसङ्ख्यक धार्मिक समुदायमाथि हुने अत्याचार, विभिन्न जात जातिमाथि जातको आधारमा हुने जुन प्रकारको विभेद छ होइन, वर्गीय विभेद होइन, जातीय विभेद, लैङ्गिक विभेद, क्षेत्रीय विभेदको विरुद्धमा इभन मधेसीहरूलाई धोती लाएर चाहिँ धोती लगाएको भरमा चाहिँ उसलाई कारवाही हुन्छ, मेरो ठुलो आपत्ति रहन्छ।
अहिले तपाईँ यसरी हराइराख्दा चाहिँ मान्छेहरूले के भन्दैछन् भने, जुन पहिला तपाईँलाई नियमित फलो गरिराख्ने मान्छेहरूले चाहिँ टिओबी, यो तपाईँलाई आरोप हो है, यसलाई खण्डन गर्नुहोला, टिओबी वा फ्री तिबेट मुभमेन्टलाई वा 15औं दलाई लामा चाहिँ नेपालबाट घोषणा गर्ने ग्राउन्ड तयार गर्नको लागि आङ्काजी शेर्पा चाहिँ ग्राउन्डेड भए भन्नेहरू पनि छन् क्या दाइ। यो के रहेछ खास? अलिकति अब यो तपाईँसँग रिलेटेड त होइन होला, तपाईँ बुद्धिस्ट भएको हुनाले, तपाईँ शेर्पा भएकै कारणले यसरी र अलिकति चर्को चर्को वा कुनै विषयमा मुद्दा केन्द्रित भएर बोलिराख्ने भएर सायद मान्छेहरूले तपाईँलाई लगाएको आरोप हो कि?
होइन, त्यो अब टिओबी भन्ने कुरा त एक त नेपाललाई थाहै थिएन। एजेन्सी मुभमेन्टमा होइन, जेन्जी मुभमेन्ट लागेपछि अहिले गोर्खाबाट होइन, त्यो जनहत्यारा गोर्खाको के अरे राजाको चाहिँ भूमिबाट आज सुदन गुरुङ जसलाई टिओबी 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 तिब्बती तिब्बती भन्यो, त्यही मान्छे जितेर आयो होइन।
न तपाईँलाई थाहा थियो न मलाई थाहा थियो, इभन म पत्रकार मलाई पनि थाहा थिएन।
अब तपाईँलाई मान्छेलाई लाउने आरोप र सत्यता के हो त? टिओबी भन्यो, टिओबी भन्यो, टिओबी। जब उसले आफ्ना फुपू भेटे, जब उसले आफ्ना काका भेटे होइन, मान्छे तिन चक पऱ्यो। जब त्यहाँको मास्टरले यो त मेरो हाम्रो स्कुलमा पढेको भन्न थालेपछि ऊ तिन चक पऱ्यो होइन। त्यही कारण यो बुझाइ मान्छेको नेपालमा नै बुझाइ नम्बर 1 फ्री तिब्बतको कुरा नेपालमा उठाएर फेरि के अरे भुटानको चाहिँ विरुद्धमा, भुटानको जिग्मे सिङ्गे वाक्सुको चाहिँ हाम्रो चाहिँ बुद्धिस्ट राजाको विरुद्धमा चल्ने बाहुनहरूलाई अथवा मूलवासी नेपाल के अरे नेपाली बोल्ने मान्छेहरूलाई यहाँ लखेटेर यहाँ चाहिँ राजनीति गरेको थिएन, रोहिङ्ग्याहरूले राजनीति गरेका छैनन्, भारतीयहरूले राजनीति गरेका छैनन्। आज आरोप त छन् कि कतिवटा चाहिँ पाकिस्तानी टेरोरिस्टहरू कति सुन्नु न, कतिजना पाकिस्तानी चाहिँ टेरोरिस्टहरू नेपालमा आएर चाहिँ आफ्नो चाहिँ भूमिका त्यो ऊ चलाएको छ।
तर मान्छेहरूले के भन्छ? हजुर।
अमेरिकाको सिआइएले काम गरेका छैनन्, केजीबीले काम गरेका छैनन्, रले काम गरेका छैनन् नेपालमा।
हो, सबैले गरे।
सारा संसारका चाहिँ के अरे मान्छे आएर नेपालमा राजनीति गर्छ भने तिब्बतीहरूले आएर राजनीति गर्दा के अपराध भयो त भन्नुहोस् त?
भनेको तपाईँ टिबेटी मुभमेन्ट चलाउनेहरूले यहाँ काम गर्दा त्यो तपाईँ ठिकै छ भन्ने हो र भन्ने फेरि तपाईँलाई गाली गर्ला नि मान्छेहरूले।
होइन, मेरो भनाइ के भन्दाखेरि होइन, मेरो होइन, सुन्नु जेसो मलाई के बाबा मैले त आरोप त सुदन गुरुङले पनि लाग्यो नि, प्रमाणित भयो त।
हो। मेरो सम्बन्ध तिब्बतसँग के छ भन्दाखेरि केही पनि छैन, होइन। न मेरो बाबु तिब्बतन, मेरो चाहिँ 250 वर्ष अगाडि मेरो बाजेको चाहिँ उसमा चाहिँ के अरे तिब्बतमा होइन, उनीहरू यहीँ बसेको हुन्, हामी यहाँ बसेको सधैँ सदियौँ भइसक्यो होइन। त्यही कारण मेरो तर्क के भन्दाखेरि नेपाल अहिले विभिन्न मान्छेहरूले आफ्नो स्वतन्त्रताका लागि, आफ्नो मुक्तिका लागि लडाइँ लड्ने थलो बनेको छ होइन, थलो बनेको छ।
भनेपछि तपाईँ यी आरोपहरूको कुनै पनि दूर दूरसम्म नै सम्बन्ध, आरोपहरूसँग सम्बन्ध छैन भने तपाईँको
ठिक छ, भए प्रमाणित गर्नु पर्यो, आरोप लगाइने पाइन्छ, भन्न पाइन्छ, भन्ने स्वतन्त्रता छ।
मान्छेहरूले के भन्छन् भने अब यो अलिकति मलाई थाहा छैन उहाँहरूको चिन्तन के छ, कसरी बोल्नुहुन्छ। 15औं दलाई लामा चाहिँ नेपालबाट घोषणा गरिँदैछ, जुन दलाई लामाको जुन एउटा राजधानी चाहिँ यहाँ सारिँदैछ भनेर भनिन्छ क्या, के रहेछ यो?
सुन्नुहोस् न, तपाईँलाई सुन्नुहोस् न, म तपाईँलाई पहिले पनि भने, दलाई लामाले स्वघोषणा गर्नुभयो कि म अब कुनै पनि राजनीतिकसँग मेरो सम्बन्ध छैन होइन, म प्योर बुद्धिस्टहरूको एउटा प्रमुख लामा भएर म बसिराखेको छु भनिसकेपछि अब उसलाई फेरि फ्री तिब्बतसँग जोड्नुपर्ने कारण के?
अलिकति तपाईँसँग केही सूचना छ? अनि यो डर चाहिँ कसले कसरी पैदा गरिरहेछ भने, को खेल्न खोजिरहेछ यो विषयमा?
सुन्नुहोस् न, मैले भने यो डर भनेको, सुन्नुहोस् न, तपाईँले कुरा गर्नु, सुन्नुहोस् न।
विशेष यो शेर्पा समुदाय होइन, सुन्नुहोस् न, शेर्पा समुदाय अनि तामाङ समुदाय, तामाङ भन्दा पनि शेर्पा समुदाय र टिबेटियन टिबेट मूलका नागरिकहरूको चाहिँ त्यो भाषा अनि अलिकति फेस स्ट्रक्चर मिल्छ, ड्रेसअप सेन्सहरू मिल्छ। त्यस कारणले किन यहाँका शेर्पाहरूलाई यो खालको आरोप लगाइन्छ भने?
हो, यो विभेद हो कि होइन? यो विभेद हो कि होइन भन्नु न। सुन्नुहोस् न, धोती कुर्ता लाउँदामा बिहारीसँग जोड्नु पर्ने, बक्खु लाउँदामा तिब्बतसँग जोड्नु पर्ने, यो विभेद हो कि होइन? तपाईँको अनुहार यसो हेर्दा कोरियनसँग मिल्छ, चाइनिजसँग मिल्छ, तपाईँ चाइनिज भनिदिने। दुर्भाग्य भयो हामी चाहिँ के अरे चाइनाको बोर्डरको सिमानामा पऱ्यो, हाम्रो चाहिँ के अरे अनुहार चाइनिजसँग मिल्यो अथवा तिब्बतसँग मिल्यो। दुर्भाग्य भयो कि चाहिँ के अरे तराईमा बस्ने चाहिँ मधेसी थारूको अनुहार चाहिँ भारतमा बस्ने बिहारीसँग मिले, भाषा त्यही बोल्छ होइन। त्यो एउटा ओपन बोर्डरको कारण एउटा चाहिँ अब क्लाइमेटिकली त त्यो 7000को रेन्जभन्दा माथि बस्ने त त्यो चाइनाको चाहिँ त्यो भोटे टिबेटनहरू चाइनिजको पनि संस्कार एउटै हुन्छन्, हाम्रो पनि एउटै हुन्छन्, त्यो पनि आज मङ्गोलियन पनि एउटै हुन्छन् होइन।
जीविकोपार्जन गर्ने शैली एउटै हुन्छ।
त्यसो शैली एउटा मिल्यो भन्दैमा त्यसै फेरि अर्को कुरा सुन्नु न, फ्री टिबेटको सुन्नु, मैले भन्छु फ्री टिबेटको कुरा गर्यो, के फरक पर्यो?
नेचरले नै त फेरि एक बनाइदियो नि त होइन? हजुर।
सारा संसारले स्वतन्त्रको कुरा गर्दाखेरि अहिले हामी चाहिँ के अरे कालापानीबाट चाहिँ के अरे भारतीय सेना हट्नुपर्छ भने फ्री नेपालको कुरा गर्दैछौँ, के हामीले गर्न नपाउने?
पाउनु पाउनु।
फ्रिडमको लागि जसले पनि अहिले अमेरिकामा बसेर चाहिँ मान्छेहरू चाहिँ विभिन्न फ्रिडमको कुरा गर्छन्, बङ्गलादेशको फ्रिडमको कुरा गर्छन्, नेपालको फ्रिडमको कुरा गर्छन् होइन। त्यो व्यक्तिगत स्वतन्त्रता कुरा हो। अनि दलाई लामाको फ्रिडम चाहिँ आपराधिक हुने, जिग्मे सिङ्गेको विरुद्धमा चाहिँ कुरा गर्ने भुटानिज फ्रिडमको चाहिँ यहाँ अपराधी नहुने, यो त विभेदपूर्ण कुरा भयो नि त।
ओके, मैले यी विषयलाई तन्काइनँ। अब म तपाईँलाई अलिकति रिसेन्ट पोलिटिक्समा लगेर आजको हाम्रो बसाइलाई अन्त्य गर्ने प्रयास गर्छु। हर्क साम्पाङजीले जसरी चारजना समानुपातिक सांसदहरूलाई लिएर चाहिँ उहाँले जुन प्रकारले देशलाई निहाल्नुभयो, यो तपाईँलाई कस्तो लाग्यो दाइ?
अब मैले हर्काजीको चाहिँ चारजना माननीयको सुन्नु न, चारजना माननीयको सुन्नु सुन्नु अब मेरो तर्क चाहिँ आर्यनजी, के अरे हाम्रो मेयर साहब र अर्को एकजना को र तिनजना जित्नु भएको छ।
जुन समानुपातिकको कुरा गरेँ क्या मैले, त्यो समानुपातिक प्रणालीको लागि त तपाईँले पनि जीवन दिएको हो। अनि ध्रुव राई, हजुर हजुर।
प्रदेश नम्बर 1बाट जितिसकेपछि अब बाँकी समानुपातिक चाहिँ क्षेत्रगत लैङ्गिक हिसाबले विभिन्न चाहिँ क्षेत्रबाट ल्याउनु पर्थ्यो र विभिन्न जाति समुदायबाट आउनु पर्थ्यो भन्ने मेरो माग। अब त्यो भएको छ चाहिँ मैले डिटेलले हेर्न पाएको छुइनँ।
तर उहाँले त अहिले गर्नुभएको चाहिँ कस्तो भने एकजना पूर्ण लिम्बूजी सङ्खुवासभाबाट थिएन, त्यसपछिबाट तपाईँको
अब लिम्बू कहाँबाट जितेन, ठिक छ, लिम्बू ल्यायो ठिकै भयो, तर फेरि पूर्वैबाट ल्याउँदाखेरि चाहिँ त्यो लिम्बू ल्याउँदाखेरि कहीँको अरूको लिम्बू ल्याए पनि हुन्थ्यो भन्ने मेरो तर्क।
एउटा अर्को भनेको चाहिँ तपाईँको सङ्ग्रौलाजी हुनुहुन्छ महिला, अनि त्यसै गरी लीला सङ्ग्रौला होला सायद उहाँको।
क्षेत्रगत केटी कि केटा? अँ अँ
त्यसपछिबाट मधेसबाट रुबी कुमारी ठाकुर हजाम 25 वर्षीय युवती हुनुहुन्छ।
अँ अँ अँ
त्यसै गरेर सुदूरपश्चिमबाट एकजना दलित महिला लिएर आउनु भएको छ।
अँ ठिक गर्नुभयो।
यो खालको
अब एउटै अलिकति एरर के दिएको भने फेरि पूर्व प्रदेश नम्बर 1बाट नै लिम्बू ल्याउनु चाहिँ त्यो गलत भयो होइन।
त्यो काठमाडौँबाट ल्याउँदा हुन्थ्यो होइन, 3 नम्बरबाट आइहालेछ, दलितको उपस्थिति भइहालेछ, खसको भयो,
खसको भयो। लीला सङ्ग्रौलाजी हुनुहुन्छ, म झापाबाट।
कहाँबाट आयो? अब दुईवटा खस र लिम्बूको उपस्थिति एउटै क्षेत्रबाट हुँदाखेरि के अब फेरि मेयर साहबले पनि हाम्रो कुमार लिङ्गदेनले जस्तै खालि त्यो भूगोलमा मात्रै अब केन्द्रित हुने सोच राख्यो भने त म जान्दिनँ होइन। म चाहिँ यो एकदम राष्ट्रिय पार्टी बनाउन चाहन्छु, सर्वत्र 77 जिल्लामा मेरो पार्टी सङ्गठन निर्माण हुनुपर्छ भन्ने ठान्नुहुँदछ भने प्रदेश नम्बर 1 बाहेक उहाँको नियरेस्ट एन्ड डियरेस्ट कुन ठाउँमा चाहिँ बढी चाहिँ भोट आएको थियो त्यो ठाउँको कार्यकर्तालाई चाहिँ ल्याउँदाखेरि राम्रो थियो। लिम्बू र ऊ ल्याउनुहुन्न भने जातिगत रूपमा समावेशी देखियो, तर क्षेत्रगत रूपमा त्यो समावेशी देखिएन।
उहाँले चाहिँ भुपूहरूलाई
एउटा म भन्छु, सङ्घीय समाजवादी पार्टीले 5वटा समानुपातिको सिट हामीले छान्दाखेरि असाध्यै राम्रो मिलाएको थियो।
चाहिँ रेस्पेक्ट गरेको भन्ने कुरा छ।
3टा पुरुष, 2टा महिला, लैङ्गिक समानता पनि भयो। त्यसपछि क्षेत्रगत रूपमा पूर्व, मध्य, पश्चिम, सुदूरपश्चिम, अनि अब फेरि मुसलमान, दलित, मधेसी, जनजाति पनि मिलाएको थियो।
नेताहरूको स्वास्नीहरू थियो अरे नि त, यहाँ नेताहरूको स्वास्नी भएनन् होला।
हजुर,
तिनीहरू त जसपाले गर्दा त त्यो नेताको स्वास्नीहरू भन्छ।
होइन, अब यो पनि एक प्रकारको स्वास्थ्य सिद्धान्तमा आधारित भयो नि त होइन। अब लिम्बू र ऊ पनि झापा र उसबाटै लिँदैपछि त त्यो त
त्यहाँ होइन, जस्तै 2,80,000 3 लाख जस्तो, 2,80,000 3 लाख जस्तो मत पूर्वबाटै आयो, त्यसै कारणले त्यो मतलाई सम्मान गरेको भन्ने खालको कुरा छ उहाँको तर्क छ।
ठिक छ। त्यो सैद्धान्तिक आधारमा उहाँले त्यो गरेको भने म त्यसलाई अन्यथामा ठान्दिनँ।
किनभने समानुपातिक ट्याक्कै जति मत आएछ पूर्वबाटै भएको छ क्या। यता पश्चिमतिर त जस्तै मधेसलाई रिकग्नाइज गर्यो, एउटा जेन्जीलाई पनि रिकग्नाइज गर्यो, त्यही माथि पनि दलित त्यो ठाकुर हजाम समूहको समुदाय।
ठिक छ, अब त्यो सुन्नु है, ठिक छ। म त्यति साह्रो गम्भीर त्रुटि मेयर साहबबाट भयो म भन्न जान्दिनँ।
तर रासोपाले सुन्नुहोस् न, रासोपाले 57 जना समानुपातिक सांसदहरू चाहिँ चयन गर्दै गर्दा चाहिँ न राई एउटा छिरायो, न एउटा लिम्बू छिरायो, न लगभग एउटा चाहिँ खस आर्य समुदायको एउटा क्लब जस्तो देखिन्छ क्या, त्यो जातीय संस्था जस्तो देखिने एउटा बनाएको छ क्या।
सुनको सुगन्ध हुन्थ्यो, त्यसो त भन्नु मिल्दैन, त्यसो त नभन्नुहोस् है। मैले देखेँ त्यहाँ धेरै अल्पसङ्ख्यक होइन, अल्पसङ्ख्यक आदिवासी जनजाति समुदायको उपस्थिति त्यहाँ धेरै राम्रो छ होइन।
तर होइन, खोइ त राई र लिम्बू नचाहिने रहेछ, शेर्पाहरू नचाहिने रहेछ, योर्महरू नचाहिने रहेछ।
राई र लिम्बूको सुन्नु न, छ होइन, शेर्पा छन्, शेर्पा दुईवटा परेका छन् होइन, म त अन्यथा म ठान्दिनँ।
अह अह
छन्त्याल परेका छन्, अल्पसङ्ख्यक आदिवासी जनजातिहरू, मधेसीहरू धेरै परेका छन्। अब के भन्दाखेरि सम्भवतः उहाँको चाहिँ पार्टीभित्र, रासोपाभित्र राई लिम्बू अलिक चर्चित चाहिँ नेताहरूको त्यहाँ उपस्थिति कमी भयो कि होइन, मलाई जहाँसम्म लाग्छ त्यसको कारण पनि हुनसक्छ। त्यो अब समानुपातिमा नाम नपर्नु भनेको मतलब त रासोपाभित्र होइन त्यो खालको चाहिँ लेभलको।
होइन, कटौती गरियो अरे, जुन थिए अरे नाम दिएको, तर नामै त्यो लिस्टबाटै हटाइदियो अरे भन्ने सुनिन्छ।
हजुर, त्यही त मैले भने नि। अब हटाउने भनेको कस्तो आधार भन्दाखेरि उसको ब्याकग्राउन्ड, बायोडाटा हेर्ने भयो, उसको पोलिटिकल चाहिँ क्यारियर हेर्ने भयो। अनि अब वडा तहमा पनि नउठेको मान्छे चाहिँ त्यहाँ नाम दिएर त लिने कुरा त भएन हेर्नुहोस् होइन।
अब यसो गरौँ त, यो विषय छोडिदिउँ। अब अन्तिम प्रश्न मैले तपाईँलाई गरेँ, कुलमान घिसिङ र हर्क साम्पाङहरू, सुदन किराँतीहरू होइन, वा इभन यी जति पनि नयाँ भनिएकाहरू छन्, गोपी हमालकै पनि कुरा गरौँ, यिनीहरू एक ठाउँमा आएर त्यो देशमा अलिकति आफूलाई चाहिँ बलियो प्रतिपक्ष वा बलियो वैकल्पिक पार्टीको रूपमा आफूलाई बनाइदिए के हुन्थ्यो होला भन्नुहोस् त? हुन्छ कि हुँदैन सम्भव?
नेपालमा अघि मैले तपाईँलाई उदाहरण दिएँ, अर्को एउटा फेल खाएको एउटा सिद्धान्त भनेको हारेपछि एकता हुने, जितेपछि फुट्ने।
फुट्ने।
अब डरलाग्दो सम्भावना के छ भने रवि लामिछानेको रासोपाभित्र चर्चित नेपालको भावी प्रधानमन्त्री भनेर चिनेको बालेन शाहका कार्यकर्ताहरू यदि नसमेटिनु हो भने यो पार्टी पनि कुनै पनि at any time it will break. सङ्केत हाम्रा चाहिँ नि पूर्व हाम्रो के अरे नगरपालिकाका प्रहरी प्रमुख होइन, यो भूगोलबाट जितेको उसले सङ्केत दिइसक्यो।
राजनाथ पाण्डे, तपाईँ र मेरा प्रतिनिधि।
उहाँको असाध्यै अनन्य निकट पात्र किचन क्याबिनेट भनेको उही हो। अब पाण्डेलाई पनि के अरे चाहिँ मन्त्री चाहिँ दिनुपर्ने अवस्था आउँछन्। त्यो अनुपात यदि बालेन शाहको टोली र यता रवि लामिछानेको टोली अनि फेरि स्वर्णिम ओलीको आफ्नै टोली छ, त्यहाँ अहिले रासोपाभित्र कमसेकम मैले देखेँ 4वटा चाहिँ समूह छ। अनि उसले वार्निङ पनि दिन्छ, म कुनै पनि बेलामा कसैलाई पनि म चाहिँ रिकल गर्न सक्छु, म फिर्ता बोलाउन सक्छु। समानुपातिको उम्मेदवारले उहाँले थ्रेटै दिन्छ होइन, मलाई यो देऊ ऊ देऊ भनेर तपाईँले भन्न जरुरी छैन, किनभने प्रत्येक मान्छेको क्षमता मलाई थाहा छ भन्न थालेपछि त सबै चाहिँ के अरे रिमोट त उसको हातमा खिच्यो हेर्नुहोस्, जुन प्रत्येकजना नेताले गर्न खोज्छ।
हो हो। हो हो हो।
अनि यस्तो अवस्थामा पार्टीको विभाजन सम्भव छ। अनि पार्टी विभाजन अहिले धेरै सजिलो छ हेर्नुहोस्, केन्द्रीय सदस्यको आधी के अरे 40% अथवा अब संसदीय दलको चाहिँ नेता त ऊ हो बालेन शाह, संसदीय दलको नेता हुने बित्तिकै भोलि रविकै पार्टीको चाहिँ 40% पुरा चाहिँ छोडिदियो भने त बर्बाद हुन्छ हेर्नुहोस्। फेरि नेपालमा जहिले पनि काङ्ग्रेस पनि बहुमत पुग्दा गरेर फुटेको हो, माओवादी पनि बहुमत पुग्दा फुटेको, 2/3 मेजोरिटी होइन, एमाले पनि बहुमतको निकट उठ्दा फुटेको।
फुटेकै हो, फुटेकै हो।
नेपालमा बहुमतको पार्टी फुटाउनलाई चाहिँ हाम्रा दुईटा छिमेकी राष्ट्र काफी छ, हामीलाई अरू चाहिँदैन। भारत र
अमेरिकालाई गाली नगरे पनि भयो।
भारत चीन भए पुग्छ हामीलाई
अहिलेको त अमेरिकाको भन्छन्।
होइन। मैले भनिसकेँ, विद्यार्थी सङ्गठनमा होइन काङ्ग्रेस र राप्रपा निकट प्रो इन्डियन हुने, अब नेपालमा झन् विद्यार्थी के भन्छ कर्मचारी सेना प्रहरी जो के अरे काङ्ग्रेस चाहिँ राप्रपा निकट छन् ऊ चाहिँ प्रो इन्डियन हुने, अनि कम्युनिस्ट निकट जति चाहिँ चाइनाको चाहिँ प्रो चाहिँ चाइनिज हुने, अनि त्यहाँबाट चाहिँ भक्तपुरको चाहिँ नारायण बिजुक चाहिँ एक्स चाहिँ के अरे केजिबीको चाहिँ प्रो केजिबी हुने, अनि अमेरिकाको हुने भन्दाखेरि अमेरिकाले पनि त आफ्नो चाहिँ के अरे मैदान त बनाउनु पर्यो। अब अहिलेको विश्व रणनीतिमा अमेरिका लागि थ्रेट भनेको चाहिँ भारत र चीन हो, इकोनोमिकली पनि सेक्युरिटीको सेन्सबाट पनि।
चिन्नै हो।
चीन र भारत रुससँग मिलेर विदाउट डलर ट्रेड गरेर हुन तयार छ र भारत र चाहिँ के अरे चीनलाई एक प्रकारको साइजमा खेल्न रणभूमि अमेरिकाको लागि नेपालभन्दा उपयुक्त छँदै छैन, किनभने यसमा 1000-1200 किलोमिटर जोडेको भूभाग छ। अनि उत्तरी नाकामा पनि उसले आफ्ना कार्यकर्ता पैदा गरिसकेका छन्, भारतीय क्षेत्रमा पनि आफ्ना चाहिँ कार्यकर्ता पैदा गरेका छन्, काठमाडौँमा त छ्यापछ्याप्तै भइहाल्यो होइन। अब यहाँ भारतको चाहिँ के अरे राष्ट्रिय स्वयंसेवक दलका चाहिँ कार्यकर्ता यहाँ 8 लाख नेपालमा चलिरहेको खेलिरहेछ, चिनका भित्रभित्र कति खेल, अब कहाँ के अरे एमाले भित्र र माओवादीभित्र त चिनले उसका छोरछोरी बेजिङमा लगेर पढाइदिएकै नेताहरू कति छ म चिन्दछु धेरै होइन। त्यही कारण यो एक प्रकारको सबै के अरे शक्तिशाली राष्ट्रहरूको एउटा चाहिँ रणभूमि बनेको छ नेपाल। अझै भनौँ न इजरायल सानो झिङ्गाको टाउको जत्रो चाहिँ देश बचाउन अमेरिका लागि परेको छ।
अमेरिकाले यतिखेर आफ्नो सम्पूर्ण शक्ति त्यसलाई बचाउन लागि खर्च गरिरहेको छ।
अनि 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 अमेरिकालाई इजरायल बचाउन किन पर्छ भन्दाखेरि इजरायलको वरिपरि उसले चाहिँ नचाहेका सी मुस्लिम देशहरू छन्, उसलाई साइजमा ल्याउँदा ऊ त्यहाँ त बसिरहनु पर्यो।
आफ्नो अथोरिटी चाहिँ त्यहाँ देखाइराख्नु पर्यो।
अनि अब उता के अरे चाहिँ किम इल सुङलाई चाहिँ तहलाउनलाई चाहिँ कोरियामा उसले आफ्नो बेसै राखेको छ, ग्यारेन्टी लिएछ तँमाथि नर्थ कोरियाले एट्याक गरेर म त्यसको प्रतिवाद तँले गर्दा मै गर्छु भनेर उसले ग्यारेन्टी लिइरहेछ होइन।
जापानको कथा त्यही छ।
अब जापानको कथा त झन् चिनको चाहिँ एगेन्स्टमा लडाउन ऊ त्यहाँ बसिरहेछन् होइन। अब मैले भन्छु एउटा रणनीतिक हिसाबले भारत र चिनलाई लड्न नसक्ने नेपालले अमेरिकाको सपोर्ट लिनुलाई कुनै अन्यथा नमाने पनि हुन्छ, राम्रै हो।
ओके, यो अन्तिम प्रश्न दाइ, हर्क साम्पाङ एन्ड उहाँको टिम चाहिँ दार्चुलामा एउटा झोलुङ्गे पुल बनाउनको लागि सम्भाव्यता अध्ययन गरिरहेको छ क्या।
हजुर
त्यहाँ त्यो एउटा तुइनबाट चाहिँ जीविकोपार्जन गर्न त्यहाँका मान्छेलाई गाह्रो भयो भन्ने खालको एउटा आकलन छ। के भन्नुहुन्छ तपाईँ? तपाईँको सहभागिता रहन्छ?
होइन, अब यो एउटा व्यङ्ग्यात्मक शैली हो होइन। राज्यले गर्नुपर्ने विकास यदि कुनै अब उहाँ त सरकारमा जानुहुन्न, उहाँ त अपोजिसन बस्नुहुन्छ, अपोजिसनले त्यो काम गरेर देखायो भने एउटा पेचिलो होइन, एउटा क्रिएटिभ एउटा दबाब चाहिँ हुन्छ कि राज्यलाई आफ्नो भूभाग होइन, आफ्नो भूभाग आफ्नो चाहिँ राष्ट्र स्वामित्वलाई कसरी चाहिँ हेर्नुपर्छ, कसरी गम्भीर ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ त्यसले राम्रो म्यासेज दिन्छ।
अपोजिसन हो। यो पनि आन्दोलनै हो भन्ने एउटा। यो एउटा ठुलो आन्दोलनको रूपमा देखिन सक्छ।
ठुलो आन्दोलनको रूपमा चाहिँ यो अहिले यहाँ
जुन दुई तिहाई नजिकको।
जस्तै आशिका तामाङले होइन, जसरी बालेन शाहले कर्म गरेर जनताको बिचमा चिन्यो नि त, के अरे हाम्रो उज्यालोको नायक होइन, सबलाई दुःख लागेछ उहाँ हार्दाखेरि।
कुलमान घिसिङ।
सायद मेरो विचार नेपालमा 3 करोड जनता बाध्य छ पार्टीले भोट हाल्ने कि उज्यालोको नायकलाई भोट हाल्ने भनेर ठुलो सङ्कट भयो कि। सायद
पार्टीलाई भोट हाल्ने
समानुपातिकमा उहाँको राम्रै आयो जस्तो मलाई लाग्छ होइन।
होइन। उहाँको समानुपातिकमा पनि अब यो यस्तो भयो, यो आदिवासी जनजाति मूलका मान्छेहरू चाहिँ आफूलाई भयङ्कर सम्झिने, तर होइन ग्राउन्ड रियालिटी थाहा नभएको।
चेतनाको कमी भयो।
खोइ त त्यो कुलमान घिसिङलाई रास्वपाबाट निस्की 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 भन्ने ती मै हुँ भन्ने ती पिएचडीवाला महेन्द्र कहाँ गए? कहीँ छन्? नाम निशाना छ? त्यति मात्रै होइन, अन्य मै हुँ भनेर त्यो उफ्री हिँड्ने कुलमान घिसिङ भएन त त्यहाँ भएन भने हामी तँलाई छोडेर हिँड्छौँ भनेर तिनीहरू कुलमान घिसिङ ल तिनीहरूलाई छोडेर हिँड्न नसकेर तिनीहरूकै पछि पछि लाग्दाखेरि कुलमान घिसिङ समाप्त भएनन्। ती कहाँ छन्?
मैले भने उहाँ अहिले भने नि हर्क साम्पाङजीसँग पनि कुलमानजीसँग पनि यति अवसरवादी चिन्तन भएका मान्छेहरूको झुन्डा उहाँले लिएर जानु बाध्य भयो कि भनौँ भने। अब सुन्नु न, जसपा सुन्नु, मैले त मेरो
पहिचानको आन्दोलन तपाईँहरू सँगसँगै आन्दोलन गरेर हिँडेका त्यो 10जना जसपाका 10जना मान्छे लिएर हिँड्ने मान्छेलाई यो कुलमान घिसिङले आफ्नो राजनीतिक शक्ति किन बनाउनु खोज्या?
त राजनीतिक विश्लेषणमा मैले त्यही बेला भनेको थिएँ कि कुलमानको काँध चढेर, हर्क मेयरको काँध चढेर माननीय भएर मन्त्री बोकेर सपना बोकेका ती भ्याकुताहरू टन्न छन्, जो हिजो एउटा पार्टीबाट अर्को पार्टीमा, अर्को पार्टीबाट अर्को। डाक्टर महेन्द्र लावतीको बारेमा नामै काटेर भने
खोइ त उहीहरू होइन ठुलो कुरा गरेर हिँड्ने डकेन्द्र सिंह थेगिम लगायतका अन्य।
होइन। अब ए ठगेन्द्र सिंह थेगिल मैले केपी पालुवा र डगेन्द्र सिंह थेगिमले मैले भनेको थिएँ, तपाईँ एउटा स्वतन्त्रको नाउँमा हामी जस्तो एउटा पार्टीमा बसेको मान्छेले तपाईँको जना निर्वाचित हुनुपर्छ भने हामी त्यहाँ गएको हो, पैसा उठाएर तपाईँलाई दिएको। आज तपाईँ महेन्द्र लावतीको कोही के समूह बनाएको थियो, कोही के मोर्चा बनाएको थियो, त्यो ऊ आफू माननीय हुनको लागि सिँढी बनाएको, तपाईँलाई चाहिँ फेरि यो माननीय बनाउनको लागि 12,000 मत तपाईँले नि, त्यसको चाहिँ त्यो मत चाहिँ अब म लिएर माननीय हुन्छ, त्यो र्याल काटेको हो।
त्यो पहिचानवादी समूह अरे।
त्यो बेलामा मैले भनिदिएको हो बाबा।
खगेन्द्र माखिमहरू ठुला ठुला कुरा गर्दै होइन, तपाईँ र मेरो अगाडि नै ठुला ठुला गर्दै।
अब केपी पाङ्लालाई मैले भने सुन्नुहोस् न, केपी पाला बिमारी हुनुभयो तपाईँ सोध्नु होला। मैले उहाँलाई फोन गरेँ, 34-35 वर्षको राजनीतिक इतिहास भएको एउटा पार्टीको अध्यक्ष अमेरिकामा जागिर खाएर आएको महेन्द्र लावतीको मुनि तपाईँ बस्ने हो, तपाईँको पोर्टफोलियो त्यो दिन्छ, यो त मोर्चा हो भएन। हाम्रो चाहिँ के अरे अर्को के पूर्व मन्त्री के अरे गोपाल किराँती, उसलाई धरी कुरा मिल्या छ, यसो बसिहाल्यो होइन, मोर्चा हो, यो मोर्चामा त्यस्तो हुन्न भनेर उल्टो मलाई अर्ती दियो। सबलाई मुसा जस्तो खेला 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 भरे लास्टमा म कुलमानलाई पनि खेलाउँछु भन्दा अहिले ऊ पानीभित्र भिजेको मुसाभन्दा कम भएको छ।
कहाँ छ त अस्तित्व, कहाँ छ तिनीहरूको?
अब छोड्छन् हेर्नुहोस्, मैले भने नि अब 4 वर्ष उसलाई धैर्य गर्ने ठाउँ छैन, उसले कुन दिन चाहिँ कुलमानजी पनि छोडिन्छ।
नेपाली समुदायले
यस्तो खालको अवसरवादी चिन्तन भएका मान्छेहरू प्रत्येक अब रासपाको पार्टीमा कति पसिएछन् हेर्नुहोस्।
रासोपामा त त्यो अहिले आफूलाई नयाँ भन्दै गरे पनि त्यो 30औं वर्षदेखि देखेका अनुहारहरू ती
अनि त्यो अनि अनि अनि
अमरेश सिंहहरूकै कुरा गरौँ, स्वर्णिम वाग्लेहरूकै कुरा गरौँ होइन, त्यहाँ अन्य अन्य कति छन् कति क्या।
अब म के भन्न चाहन्छु भने रासपा पार्टीमा विशेष के अरे बालेन शाहलाई जुन जुन माननीयहरू जुन जुन जिल्लाबाट जितेको हुन् नि, त्यसले धेरै लामो कुरो सोच्नु पर्दैन। देशको लागि पार्टीले नीति बनाउने होइन, देशको लागि सिङ्गो राष्ट्रिय महत्त्वको कुराहरू पार्टीले नीति बनाउने, ती माननीयहरूले ऊ जुन ठाउँबाट निर्वाचित भएको जिल्ला हो त्यो निर्वाचित भएको जिल्लाको जनताको चित्त बुझाउने काम गर्नु पर्यो।
हस् दाइ, यो महत्त्वपूर्ण समय र संवादका लागि हार्दिक धन्यवाद छ।
एकदम धन्यवाद।
नमस्कार।